Hello everyone, welcome back to another video। अनि आजको भिडियोमा चाहिँ हजुरहरू बीएससी सीएसआईटी पढिराख्दा हजुरहरूले गभर्मेन्ट कलेज पढ्ने कि हजुरहरूले प्राइभेट कलेज पढ्ने भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कन्फ्युजन चाहिँ विद्यार्थीहरू मध्ये चाहिँ हुनसक्छ। अनि म पनि आफै सीएसआईटी ब्याकग्राउन्ड भएको भएर चाहिँ हजुरहरूले कुन कलेज पढ्दा ठिक हुन्छ भनेर चाहिँ मैले भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले बुझ्नुपर्ने कुराहरू चाहिँ हजुरले IT career लिइसकेपछि हजुरहरूलाई कस्तो कस्तो जबतिर चाहिँ हजुरहरू जान सक्नुहुन्छ भन्ने कुरा चाहिँ यो इनिसियल क्वेसन चाहिँ सबैको हुन्छ है। सो हजुरहरूले पहिला अब हजुरले इन्ट्रान्स त हजुरले दिनु छ, अझै पनि दिनु छ, हजुरले बल्ल फर्म भर्नु भएको छ। हजुरको फर्म भरेर हजुर इन्ट्रान्समा पास भइसकेपछि हजुरले प्रायोरिटी कलेज भनेर चाहिँ हजुरहरूले चुज गर्नुपर्ने हुन्छ है। अनि त्यो प्रायोरिटी राख्दा चाहिँ हजुरहरूले कस्तो टाइपको कलेजले बढी फोकस गर्नुपर्छ भनेर चाहिँ मैले हजुरलाई भनिदिन्छु। अनि कुन लोकेसनमा जाँदा हजुरहरूलाई अलिकति फाइदा छ एकोर्डिङ टु the हजुरले करियर, आफ्नो करियर पोइन्ट अफ भ्यू हजुरहरूले त्यही अनुसारको चाहिँ त्यही एरिया चाहिँ हजुरहरूले छान्नुपर्ने हुन्छ। अब हजुरले जब्स चाहिँ पछि गएर धेरै टाइपको गर्न सक्नुहुन्छ, वेब डेभलपर, नेटवर्किङतिर जान सक्नुहुन्छ, QA analyst, machine learning, graphic designer, UI UX, हजुरसित एकदम धेरै करियर अपर्च्युनिटिजहरू छन्। हजुरहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ, एकदम धेरै छन् के। अब सबैभन्दा सुरुको हजुरको इनिसियल क्वेसन चाहिँ गभर्मेन्ट कलेज पढ्ने कि प्राइभेट कलेज पढ्ने। सो हजुरहरूको प्राइभेट कलेजहरूको फी चाहिँ अप टु 15देखि 20 लाखसम्म पनि जाने चान्स हुन्छ है। 6-7 लाखबाट स्टार्ट भएर 20 लाखसम्म। हजुरहरूको डियर वाक कलेज पढ्नु भयो भने काठमाडौँको एराउन्ड 20 लाख्सको फी हुन्छ क्या। सो त्यस्तो हजुरहरूले त्यति एक्सपेन्सिभ कलेजमा पढ्न सक्नुहुन्छ कि 6 लाखदेखि लिएर 20 लाख कलेजको भित्र हजुरहरूले अब प्राइभेट कलेजमा चाहिँ हजुरले फी तिर्नुपर्ने हुन्छ। 4 वर्षको फी हो है त्यो चाहिँ, बुझ्नुभयो। 6 लाखबाट स्टार्ट हुन्छ अनि 20 लाखसम्म चाहिँ फी हुन्छ, मिनिमम 6 लाख हो है। तर अब अहिलेको कन्डिसनमा चाहिँ अलिकति बढेको चाहिँ हुन्छ, बढिरहेको छ, एभ्री इयर फीहरू बढिरहेको हुन्छ बोथ प्राइभेट र पब्लिकको। सो अनि हजुरहरूले प्राइभेट कलेजमा पढ्नुको फाइदा के छ भन्दा चाहिँ हजुरहरूको जुन ट्रेनिङ अपर्च्युनिटिज हुन्छ, हजुरहरूको कलेजले चाहिँ इन्टरनल ट्रेनिङ चाहिँ प्रोभाइड गरिरहेको हुन्छ। कलेजभित्र क्लब्सहरू हुन्छ, तिनीहरूले चाहिँ हजुरहरूलाई इन्टायर जुन करियर हजुरको ट्रेनिङहरू, हजुरले जुन स्किल सिक्न मन लाग्छ त्यसलाई हजुरले प्रिन्सिपल अथवा चिफ सिम लगेर भन्नुभयो भने चाहिँ कलेजले चाहिँ त्यो ट्रेनिङहरू चाहिँ प्रोभाइड गरिदिन्छ इन फ्री अफ कस्ट। त्यो कुरा चाहिँ हजुरको कलेज फीमै अलरेडी काटिएको हुन्छ कि यिनी प्रोग्राम्सहरू, यिनी स्किल्स डेभलपमेन्टहरू प्रोग्रामहरू जुन हुन्छ त्यो प्राइभेट कलेजमा चाहिँ फीमै जोडेर आएको हुन्छ होइन। सो यसले गर्दा चाहिँ हजुरहरूले जति बढी पैसा तिरे पनि त्यो वर्थ it हुन्छ के, किनभने हजुरले पछि गएर 8 सेमेस्टरमा गएर इन्टर्नसिप गरिराख्दा पनि प्राइभेट कलेजले चाहिँ अलिकति मेसो मिलाइदिन्छ कि हजुरले यहाँ जानुहोस्, हजुरले आफ्नै कलेजमा पनि कति धेरै कलेजहरूको सपोज कम्पनी हुन्छ कि सपोज डियर वाकको आफ्नै कम्पनी छ, नेपथ्यमा यहाँ नेपथ्य कलेज बुटवलमा आफ्नै कम्पनी छ, त्यस्तोमा चाहिँ इन्टर्नसिपको वातावरण पनि एकदम सजिलो तरिकाले मिलाइदिन्छ कि हजुर बाहिर भौतारिनु पर्दैन कि। अब त्यही कुरा गरेर चाहिँ हामी पब्लिक कलेजमा जाऊँ है। पब्लिक कलेजको फी चाहिँ 3देखि 4 लाखको एराउन्डमा हुन्छ, धेरै हुँदैन होइन। लाइक धेरै म्याक्सिमम् भने 4.20 हो होइन, सबसे हाइएस्ट भनेको हाम्रो 4.20 हुन्छ फी। सो पब्लिक कलेजको प्रब्लम के हुन्छ भन्दा चाहिँ अब अहिले चाहिँ अब क्लब्सहरू पब्लिक कलेजेसमा पनि डेभलप हुँदैछन् होइन, ओभर टाइम चाहिँ डेभलप हुँदैछन्। कलेजले चाहिँ त्यो पनि प्रोभाइड गरिरहेको छ, जे प्राइभेट कलेजले गरिरहेको छ त्यो पब्लिक कलेजले पनि प्रोभाइड गरिरहेको छ है। तर जुन वातावरण, जुन इन्भाइरोमेन्ट हुन्छ पब्लिक कलेजको चाहिँ प्राइभेट कलेजको भन्दा एकदमै डिफ्रेन्ट हुन्छ है। पब्लिक कलेजमा चाहिँ अलिकति आफू पनि बोल्न सक्ने, आफू पनि अगाडि देखिन सक्ने हुनपर्छ। प्राइभेट कलेजमा चाहिँ तानिहाल्छन् कि स्टुडेन्टले त्यो म्यान्डेटरी गराइदिन्छ। पब्लिक कलेजमा चाहिँ हजुरहरूले आफैले आफूलाई पुस गर्नुपर्ने हुन्छ। प्राइभेट कलेजमा कलेजले हजुरलाई पुस गर्छ, पब्लिक कलेजमा हजुरले आफैले आफैलाई पुस गर्नुपर्छ। अनि त्यसैमाथि एसोसिएसनहरू छ, सीएसआईटी एसोसिएसन अफ नेपाल भन्ने छ, अल अराउन्ड the Nepal 5वटा हजुरको रिजनहरू छ। हजुरले एसोसिएसनसित कनेक्टेड हुनुभयो भने हजुरलाई ट्रेनिङदेखि प्रोग्रामदेखि सबै कुराहरू चाहिँ त्यो एसोसिएसनले प्रोभाइड गर्ने हुन्छ। तर त्यसको चाहिँ अलिकति शुल्क लाग्छ है, फिजिकल ट्रेनिङ्सहरूको लागि शुल्क लाग्ने गर्छ। अब अनलाइन ट्रेनिङहरू चाहिँ सकेसम्म चाहिँ फ्री अफ कस्ट चाहिँ प्रोभाइड गरिन्छ होइन। यसले गर्दा चाहिँ हजुरहरूको करियर गाइडेन्सदेखि लिएर सबै कुरा चाहिँ पब्लिक कलेजमा अलिकति सस्तो पर्ने, तर अलिकति आफूलाई पुस गर्नुपर्ने हुन्छ। अब त्यही कुरा प्राइभेट कलेजमा कलेजले हजुरलाई पुस गर्छ। अब हजुर त त्यहाँ एटेन्ड गरे बापत सिक्ने हो कि, हजुर इन्ट्रेस्ट देखाउन पर्यो, हजुरले सिक्नुहुन्छ कि।
सो त्यस्तो हुन्छ क्या वातावरण। अब फीको कुरा भन्दा पनि हजुरहरूले आफ्नो प्रिफरेन्सेस कस्तो छ, यदि हजुर सेल्फ स्टडी गर्न सक्नुहुन्छ, आफै पढेर पुरै गर्न सक्नुहुन्छ भने हजुर पब्लिक कलेजेस पढ्नु। तर हजुरलाई टिचरले जो पढाएको पढ्न पर्छ, हजुरलाई धेरै क्वेसन सोधेको सोधै गर्नुपर्छ, यताउति छ भने चाहिँ हजुर प्राइभेट कलेज पढ्दा हुन्छ। यो होइन कि पब्लिक कलेजको टिचरहरूले त्यस्तो सिकाउनुहुन्न, तर त्यो इन्भाइरोमेन्टले चाहिँ त्यति फरक पार्छ कि हजुरको पब्लिक कलेज र प्राइभेट कलेजको। म पनि पब्लिक कलेज पढेको भएर, गभर्मेन्ट कलेज पढेको भएर मैले चाहिँ हजुरहरूलाई एडभाइस दिएको हो कि। सो त्यो कुरा चाहिँ हजुरहरूको। सो हजुरहरूको चाहिँ यहाँ पुरै सिलेबसहरू चाहिँ हाम्रो सिएसआइटीको वेबसाइटमा राखेको छ होइन। अब हजुरहरूले यो पनि आफूले कोर्स कुन कुन छ, फर्स्ट सेममा कुन छ, सेकेन्ड सेममा कुन छ, त्यो चाहिँ हजुरले आफै हेर्न सक्नुहुन्छ। तर मेन कुरा हजुरले कलेज छान्दा के छान्नुहोस् भन्दा चाहिँ अब हजुरको करियर पर्सपेक्टिभ वाइज है सबैभन्दा best place to study CSIT भनेको is Kathmandu valley है। हजुर काठमाडौँ गएर पढ्नुभयो भने हजुरलाई यति एक्सपोजर हुन्छ, यति एक्सपोजर हुन्छ रिगार्डिङ प्रोग्राम्स, इभेन्ट्स, सेमिनार्स, सबै कुराको चाहिँ काठमाडौँमा अलिकति बढी एक्सपोजर छ। त्यसपछि हजुरलाई यदि नेटवर्किङको अलिकति बढी सिक्न छ भने हजुर पोखरातिर जान सक्नुहुन्छ है। हजुरलाई आफ्नो बेसिस, आफ्नो जुन इन्ट्रेस्ट छ त्यसको अनुसार चाहिँ हजुरहरूले कलेज छान्नुपर्ने हुन्छ। सकेसम्म हजुरले चाहिँ काठमाडौँ चाहिँ एप्लाई गर्नु, किनभने हजुरले इन्टर्नसिप अपर्च्युनिटीदेखि लिएर इभेन्टदेखि लिएर जुन हजुरलाई नेटवर्किङको एक्सपोजर चाहिन्छ काठमाडौँमा चाहिँ त्यसको अपर्च्युनिटी एकदम बढी छ, किनभने त्यो कलेजेसै धेरै छन् कि, जसले गर्दा चाहिँ हजुरको नेटवर्किङ अपर्च्युनिटी बढ्छ। अनि नेटवर्किङ भनेको सिएसआइटीमा सबैभन्दा बढी इम्पोर्टेन्ट हो है। हजुरले IT factor अथवा हजुरले ब्याचलर जुनसुकै फ्याकल्टी पढे पनि हजुरको यदि नेटवर्किङ छैन भने चाहिँ हजुरले पछि गएर चाहिँ केही पनि गर्न सक्नुहुन्न के। मेन कुरा मान्छे चिन्ने अनि आफूलाई हजुरले कसरी बिल्ड गर्न सक्नुहुन्छ त्यो कुरामा चाहिँ हजुरहरूले अलिकति बढी फोकस गर्नुपर्छ। अनि त्यही कुरालाई लिएर चाहिँ हजुरले अगाडि बढ्न सक्छ। हजुरहरूको सिलेबस चाहिँ हजुरले यसरी हेर्न सक्नुहुन्छ होइन। सो यो कुराहरू चाहिँ यति नै छ। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.